गरिदिनु भयो, क्लास सञ्चालिकाको भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहेँ। र यो सौभाग्यता, यो अवसर जुटाइदिनु हुने हाम्रो गुरु सुरेश सरप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। र साथमा सधैँ आफ्नो सम्झेर चाहिँ अवसरहरू प्रदान गरिदिइराख्नुहुन्छ हाम्रो आदरणीय लिडर गुरु नै भन्छु म, हाम्रो राजु सरप्रति पनि हार्दिक धन्यवाद अनि आभार पनि व्यक्त गर्न चाहेँ। र होल युनिट जति पनि यो क्लासलाई सञ्चालनमा ल्याइराख्नु भएको छ, यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गरेँ। र मैले सबैलाई समय अर्थात् नाम अनुसारको सम्बोधनहरू गरिराख्दाखेरि समय नपुग्ला, त्यो भएकोले गर्दाखेरि एकमुष्टमा जति पनि अग्रज लिडरहरू हुनुहुन्छ, साथमा नयाँ आगन्तुक मित्रहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई एकमुष्टमा म पुस्ता चामलिङको तर्फबाट यो रात्रिकालीन अवस्थामा अवसर समयमा चाहिँ नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। र अत्यन्तै आदरणीय अगाडि मैले धेरै कुरा सिकेको छु, जानेको छु भन्ने हेतुले यहाँहरूमाझ प्रस्तुत भएको त छैन, र पनि केही चिजहरू मेरो आफ्नो अनुभव र म आफूले प्रडक्टहरू प्रयोग गरे अनुसारको फाइदा, साथमा चाहिँ मैले यतिका समयसम्म मान्छेहरूलाई चाहिँ प्रडक्टहरू चाहिँ प्रयोगमा ल्याउँदाखेरि, दिँदाखेरि, खुवाउँदाखेरि उहाँहरूबाट पाएको अनुभव र साथमा यसका उत्पादनहरूले गर्ने फाइदाहरूको बारेमा चाहिँ मैले जाने अनुसारको, सिके अनुसारको पक्कै पनि यहाँहरूमाझ राख्ने कोसिस गर्ने नै छु। र समय अनुसार हामी चलाउँ र सिकौँ भन्ने एउटा मान्यतालाई पनि राखौँ। र मेरो आफ्नो क्लासलाई सुरुवात गर्नुभन्दा अगाडि आज नेपालमा अत्यन्तै दुःखद घटना घटेको छ। सो यो घटनामा परी जति पनि दिवंगत हुनुभएको छ उहाँहरूको आत्माको चिरशान्तिको कामना पनि गरौँ र शोक सन्तप्तप्रति धैर्य धारणा गर्ने शक्ति प्रदान होस् र गरोस् भन्ने कामना पनि गर्दै आजको साँझ, आजको समयलाई चाहिँ यहाँहरूमाझ कति न जान्ने भए जस्तो, बुझ्ने भए जस्तो सिकाउन खोजिरहेको छ भन्दा पनि यहाँबाट केही न केही चिजहरू चाहिँ सिक्न पाइन्छ कि भन्ने हेतुले चाहिँ यहाँहरूले अबको यो एक घन्टाको समय चाहिँ व्यतीत गरिदिनु हुनको लागि एकदमै विनम्रपूर्वक आग्रहको साथमा चाहिँ मेरो आफ्नो कार्यक्रमलाई चाहिँ अघि बढाउने तर्खरमा जुटेँ। आशा छ पक्कै पनि साथ दिनुहुन्छ होला भन्ने पूर्ण रूपले आशा पनि राखेको छु र यो आशा, यो भरोसाहरूलाई चाहिँ निराशामा परिणत हुन दिनुहुन्न होला भन्ने पूर्ण रूपमा चाहिँ आशा व्यक्त गर्दै आजको यस क्लासलाई चाहिँ मेरो आफ्नो स्लाइड मार्फत यहाँहरूमाझ प्रस्तुत हुने अनुमति पनि चाहेँ। सबैलाई पुनः एकपटक साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन। यो त हामी सबैले भनिराखेकै कुरा एउटा सम्बोधन स्वरूप शुभ बिहानी, शुभ प्रभात। विशेषतः हामी डिएक्सन कम्पनीको सिस्टममा आबद्ध बनिसके पश्चात नेपाली नेपालीले नमस्कार गरेर सम्बोधन गरे जस्तै डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भइसकेपछि पनि हामी एकले अर्कालाई चाहिँ सम्बोधन स्वरूप गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ। तसर्थ यहाँले चाहिँ यो रातिको समयमा भए पनि यो गुड मर्निङलाई चाहिँ स्वीकार दिनुहुनको लागि आग्रह गर्न चाहेँ। र म अलिकति डिएक्सन कम्पनीको पृष्ठभूमिबाटै जान्छु यहाँलाई चाहिँ अघि बढ्नको लागि र म आफूलाई पनि अलिकति सहज होस् भन्नको खातिर, कतिपय नयाँ हुनुहुन्छ भनेदेखि यहाँलाई चाहिँ बुझ्नको लागि सजिलो होस् भन्नको लागि म अलिकति सुरुवाती पाटोबाटै अघि बढेँ। डिएक्सन कम्पनी सन् 1983बाट 1993सम्मको लामो खोज तथा अनुसन्धान पश्चात सन् 1993 11मा मलेसियाबाट सञ्चालनमा आएको कम्पनी हो। र कतिपय व्यक्तिहरूको के भनाइ छ भनेदेखि जो नयाँ हुनुहुन्छ, जसले चाहिँ डिएक्सन सम्बन्धी कुराहरू बुझ्नै भएको छैन, केही चिजहरू चाहिँ उहाँहरूले चाहिँ अफवाह भन्छन्, एउटा हचुवाको भरमा हावाको तालमा चाहिँ हुन्छ हुन्छ, राम्रो राम्रो, नराम्रो नराम्रो भन्दै यो विखण्डनकारीको हिसाबले चाहिँ अघि बढिरहेका व्यक्तिहरूले चाहिँ डिएक्सन कम्पनी हिजो जन्मेको हो कि जस्तो सोचहरू, त्यस्तो भानहरू बोकेर हिँडिरहेको हुनसक्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो कम्पनी चाहिँ सन् 1993 डिसेम्बर 11मै जन्मिसकेको कम्पनी, लगभग लगभग 31औँ वसन्त पार गर्न लागिसकेको कम्पनीलाई हामीले विश्वास गर्ने कि नगर्ने भन्ने पाटो सबैभन्दा महत्त्वपूर्ण रहन्छ। त्यो भएकोले गर्दाखेरि यदि कम्पनीको सिस्टम, कम्पनीको नीति नियम, कम्पनीका उत्पादनहरू चाहिँ सही थिएन र सही तरिकाले चाहिँ यसले चाहिँ मानिसलाई प्रभावकारी हिसाबले चाहिँ फाइदाहरू पुर्याउँथेन र स्वास्थ्यमा आमूल परिवर्तनहरू ल्याउँथेन भनेदेखि यतिका लामो समयसम्म पक्कै पनि कम्पनी चल्नेवाला थिएन र टिक्नेवाला थिएन। त्यो भएकोले गर्दाखेरि यो चिजलाई पनि हामीले एउटा गतिलो उदाहरणको रूपमा चाहिँ विश्वास गर्नका लागि चाहिँ हामीले लिन सक्छौँ। त्यो भएकोले गर्दाखेरि यहाँहरूमा पेस गरेँ। र हाम्रो नेपालमा सन् 2002 जुन महिनाबाट न्यू विवेक इन्टरप्राइजेसको प्रालीको अन्डरमा रहेर चाहिँ देशको प्रचलित कानुन अनुसार चाहिँ नीति नियमलाई चाहिँ फलो गरेर नेपालमा पनि सञ्चालनमा आएको कम्पनीको रूपमा चाहिँ हामीले यो कम्पनीलाई चाहिँ मान्ने गरेका छौँ र चिन्ने गरेका छौँ। त्यो भएकोले गर्दाखेरि पनि यहाँलाई अलिकति सहजताको हिसाबले र बुझ्नको लागि सजिलो होस् भन्नको लागि मैले यो पेस गरेँ यहाँहरूमा र यसलाई चाहिँ अन्यथा नमानिकन सिकिदिनु हुनका लागि र बुझिदिनु हुनका लागि पनि आग्रह गर्न चाहेँ। र विशेषतः डिएक्सन कम्पनीले आइएसओ, टिजिए, जिएमपी, हलाल जस्ता प्रमाणपत्रहरू पनि प्राप्त गरिसकेको कम्पनी। यो चाहिँ हलाल चाहिँ विशेष गरी अरब देशहरूमा जो कि मुस्लिम कन्ट्रीहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट चिज रहन्छ, जसले चाहिँ यदि हलालको सर्टिफिकेटहरू प्राप्त गरेको छैन भनेदेखि त्यहाँनिर कुनै पनि चिजहरू खानेकुरादेखि लिएर प्रयोजनमा आउने अन्य विभिन्न किसिमका सामग्रीहरू पनि प्रयोगमा ल्याउनका लागि त्यहाँनिर त्यहाँको कानुनले दिँदैन। त्यो भएकोले गर्दाखेरि डिएक्सन कम्पनी चाहिँ विशुद्ध एउटा चाहिँ छ है भनेर चाहिँ प्रमाण गर्नका लागि पनि हलालको सर्टिफिकेट पनि प्राप्त भएको पनि जानकारी यहाँहरूमा राख्न चाहेँ। र उहाँ हुनुहुन्छ दुनियाँको एकमात्र ड्रागन कम्पनी भनेर चिनिने डिएक्सन कम्पनीका संस्थापक दातुक डाक्टर लिम स्योजिन। हामीले सबैले चिनिराखेकै कुराहरू पनि हो र बुझिराखेकै कुराहरू पनि हो। कतिपय कुराहरू रि भएर आएमा चाहिँ अग्रिम क्षमा पनि चाहन्छु। उहाँले सन् 1997मा होलिस्टिक मेडिसिनमा चाहिँ पिएचडी गर्नुभएको छ भनेदेखि सन् 2002मा वैकल्पिक उपचार पद्धतिमा चाहिँ डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ। त्यस्तै गरी सन् 2005मा मलेसियन सरकारबाट दातो उपाधिबाट चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ भनेदेखि सन् 2019मा पुनः मलेसियन सरकारबाट दातुक उपाधिबाट चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ हाम्रो डिएक्सन कम्पनीको फाउन्डर अर्थात् संस्थापक जन्मदाता दातुक डाक्टर लिम सेजिन। र हामीले उहाँको सटिकमा चाहिँ यी चिजहरूलाई चाहिँ मैले यहाँहरूमा प्रस्तुत गरेँ। र डिएक्सन कम्पनीको प्रमुख उत्पादन भनेकै रातो च्याउ हो र रातो च्याउको साथमा रातो च्याउलाई मिश्रण गरेर अन्य अन्य विभिन्न किसिमका उत्पादनहरू पनि तपाईँ हामीमा ल्याएको छ, जसले चाहिँ मानव स्वास्थ्यको लागि अत्यन्तै कल्याणकारी हिसाबमा चाहिँ काम गर्ने, फाइदा पुर्याउने खालका उत्पादनहरू छन्, जसमा चाहिँ हाम्रो अग्रज अग्रज व्यक्तित्वहरूले पनि धेरै कुराहरू सिकाउनु भएको छ, बुझाउनु भएको छ। उहाँहरूले सिकाउनु भएको कुरा, बुझाउनु भएको कुराहरूलाई नै हामीले चाहिँ फलो गरेर अघि बढ्दै जाने हो, अघि बढाउँदै जाने हो र सिकेका बुझेका कुराहरू चाहिँ यहाँहरूमा राख्दै जाने। त्यो भएकोले गर्दाखेरि डिएक्सन कम्पनीको एकमात्रै प्रमुख उत्पादन भनेको चाहिँ रातो च्याउ, जसलाई चाहिँ जडीबुटीको राजाको हिसाबमा चाहिँ चिनिन्छ र मानिन्छ। यो यसको वैज्ञानिक नामको हिसाबमा चाहिँ गानोडर्मा भनेर पनि यसलाई चिनिन्छ। हामी सबैजना नेपाली भएकोले गर्दाखेरि वैज्ञानिक नाम भन्दा पनि यसको शुद्ध नेपाली नामलाई चाहिँ हामीले चिनौँ भन्ने हेतुले मैले रातो च्याउको हिसाबमा चाहिँ यहाँहरूमाझ प्रस्तुत भएँ। र यसलाई अघि पनि भने मैले यसको वैज्ञानिक नाम वैज्ञानिक भाषामा चाहिँ गानोडर्माको हिसाबमा चाहिँ र मानिन्छ, जसमा चाहिँ आजभन्दा अलिक पहिलेको खोज तथा अनुसन्धानले चाहिँ संसारभरिमा जम्मा जम्मी 38,000 प्रजातिका च्याउहरू पाइन्छ भनेर चाहिँ यो तथ्याङ्कको आधारमा चाहिँ यहाँहरूमाझ प्रस्तुत गरेको चिजहरू। यो चाहिँ अहिले रिसेन्टली, अहिले भर्खरको तथ्याङ्क होइन, अहिले चाहिँ यसलाई बढेको छ, यो 38,000 भन्दा अलिकति धेरै पुगेको छ। त्यो भएकोले गर्दा अलिक पुरानो तथ्याङ्कलाई त्यसको आँकडालाई हेर्दाखेरि चाहिँ संसारभरिमा चाहिँ 38,000 प्रजातिका च्याउहरू चाहिँ पाइँदो रहेछ, जसमा 2000 प्रजातिका च्याउहरू मात्रै मानव जातिले चाहिँ खाना हुने भनेर चाहिँ प्रमाणित भएका चिज छ भनेदेखि बाँकी 36,000 प्रजातिका च्याउहरू खाएमा मानिसको मृत्यु पनि हुन सक्ने कुरा अनुसन्धानले जनाएको कुरा हो। जस्तो कि अहिले असार श्रावणको समय च्याउहरू अत्यन्तै अत्याधिक मात्रामा जङ्गलमा पनि पाइने, जुन च्याउहरू चाहिँ कतिपय च्याउहरू चाहिँ अर्थात् विषादीयुक्त जुन चिज चाहिँ हामीले चाहिँ मान्छेले चाहिँ हाम्रो शरीरमा प्रवेश भइसके पश्चात चाहिँ मृत्युसम्म गराउन सक्ने खालका च्याउहरू पनि पाइन्छन्। ती च्याउहरू भनेको चाहिँ यी 36,000 प्रजातिमा चाहिँ पर्ने रहेछ, जुन च्याउले चाहिँ मान्छेलाई चाहिँ मृत्युसम्म गराउन सक्ने खालको। र खान मिल्ने 2000 प्रजातिका च्याउहरूमध्ये 200 प्रजातिका च्याउहरू चाहिँ स्वास्थ्यको लागि, मानव स्वास्थ्यको लागि चाहिँ लाभदायक हुने भनेर चाहिँ यो अध्ययन अनुसन्धानले जनाएको छ भनेदेखि यी 200 प्रजातिका च्याउहरूमध्ये पनि 6 प्रजातिका च्याउहरूमा गरिएको अनुसन्धानले मानव शरीरलाई स्वास्थ्य फुर्तिलो बनाउनका लागि औषधीय तत्त्वहरू चाहिँ पाइएको भेटिएको चाहिँ यो तथ्याङ्कले जनाएका चिजहरू। यो चाहिँ 6 प्रजातिका च्याउहरूमा चाहिँ, जसमा चाहिँ यी 6 प्रजातिका च्याउहरू एकै ठाउँमा गाभेर बनाइएको गानोडर्मा नै डिएक्सन कम्पनीको प्रमुख उत्पादनको रूपमा चाहिँ तपाईँ हामीमा हाम्रो संस्थापक दातुक डाक्टर लिम सियोजिनले चाहिँ हामीमाझ ल्याइदिनु भएको छ। त्यसको पनि आफ्नो आफ्नो नामहरू छ, लिभर गानो, हार्ट गानो, किम्सेन गानो, ब्रेन गानो, पिकअप गानो, रुई गानोको हिसाबमा चाहिँ 6वटा च्याउहरू चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ अत्यन्तै लाभदायक, जसले चाहिँ भिटामिनको पनि काम गर्न सक्ने, पौष्टिक आहारको मात्रा परिपूर्ति गर्न सक्ने मानव शरीर स्वास्थ्यको लागि, साथसाथमा चाहिँ औषधीय तत्त्वहरू, औषधिको पनि काम गर्न सक्ने खालका चिजहरू चाहिँ यो 6 प्रजातिका च्याउहरूमा पाइन्छ, जसलाई चाहिँ डिएक्सन कम्पनीको संस्थापक दातुक डाक्टर लिम सियोजिनले चाहिँ एउटै च्याउमा चाहिँ यो 6 प्रजातिलाई चाहिँ एउटै बनाएर चाहिँ गानोडर्माको नामकरणले चाहिँ हामीमाझ ल्याइदिनु भएको छ, जसको समय अनुसार अर्थात् हामीले चाहिँ आफ्नो क्षमता अनुसार दैनिक रूपमा चाहिँ यसको प्रयोग अर्थात् सेवन पश्चात चाहिँ हामीले चाहिँ पर्याप्त मात्रामा हाम्रो आफ्नो स्वास्थ्य परिवर्तन ल्याएको उदाहरणहरू धेरै नै छ। इतिहासमा हामीले देख्न पनि सक्छौँ। कतिपय व्यक्तिहरूले चाहिँ यसको प्रयोगबाट स्वास्थ्य लाभहरू पनि पाइसक्नु भएको पनि छ होला भन्ने पनि लागेको छ मलाई पक्कै पनि। र गानोडर्मामा 252 भन्दा बढी स्वास्थ्यको लागि अर्थात् मानव शरीरलाई चाहिने पौष्टिक आहारहरू पाइन्छ। यो चिज चाहिँ रिसर्चले बताएको कुराहरू हो, तथ्याङ्कले नै अनुसन्धानले नै हामीमा चाहिँ प्रस्तुत गरेका चिजहरू, जसमा चाहिँ 252 भन्दा बढी स्वास्थ्यको लागि चाहिने पौष्टिक आहारहरू हामीले चाहिँ खानाको माध्यमबाट पाउने चिजहरू चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। र सप्लिमेन्टको कुराहरू चाहिँ हामी धेरैजनालाई थाहा छ। यो चाहिँ फुड सप्लिमेन्टको बारेमा यो भन्दै गर्दाखेरि म यहाँलाई के सुरुवातमै के जानकारी गराउँछु भने डिएक्सन कम्पनीका उत्पादनहरू चाहिँ औषधि होइन, यो चाहिँ शुद्ध खानेकुराको हिसाबमा चाहिँ हामीले चिन्ने गरेका छौँ, मान्ने गरेका छौँ र बुझेर चाहिँ प्रयोजनमा ल्याइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छौँ। त्यो भएकोले गर्दाखेरि आहारहरू पाइन्छ भनेको छ नि त, यहाँ चाहिँ पौष्टिक आहारहरू पाइन्छ यसमा चाहिँ भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ, जसको नियमित सेवनले रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरी रोग लाग्नबाट बचाउँछ। यदि रोग लागिहालेमा छिटो निको हुनको लागि मद्दत पुर्याइदिन सक्ने खालको क्षमतावान उत्पादनको रूपमा चाहिँ डिएक्सन कम्पनीको यो जडीबुटीका राजाजन्य उत्पादन गानोडर्माबाट चाहिँ हामीले पाउन सक्छौँ र लिन सक्छौँ। यो एउटा यदि रोग लागिसकेको छ भनेदेखि त्यहाँबाट छिटोभन्दा छिटो निको हुनका लागि मद्दत पाउनका लागि यसका उत्पादनहरू खाने हो, गानोडर्मा खाने हो। जो व्यक्ति चाहिँ निरोगी छु, निरोगी नै रहिरहन्छु भन्ने किसिमका सोचमा हुनुहुन्छ, मैले चाहिँ यसका उत्पादन खानु हुँदैन कि भन्ने सोचमा हुनुहुन्छ भनेदेखि यदि त्यस्ता व्यक्तिहरूको लागि चाहिँ भइपरि आउने समस्या अर्थात् सुरक्षाको लागि भोलि के हुन्छ स्वास्थ्यमा भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो भएकोले गर्दाखेरि भइपरि आउने रोग नामका चिजहरूबाट बच्नका लागि गानोडर्माको प्रयोग तथा सेवन गर्नुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो हो। त्यो भएकोले गर्दाखेरि रोगी हुनुहुन्छ, छिटोभन्दा छिटो निको हुनका लागि डिएक्सन कम्पनीको गानोडर्मा खाने हो। यदि निरोगी हुनुहुन्छ, भोलि भइपरि आउने समस्याबाट बच्नका लागि यसका उत्पादनहरू खाने। त्यो भएकोले गर्दाखेरि भर्सक रोगी हुनुहुन्छ, निरोगी हुनुहुन्छ, जस्तो सुकै अवस्थाको व्यक्ति भए तापनि यसलाई चाहिँ आफ्नो स्वास्थ्य बनाउनका लागि र म बाँचुन्जेलसम्म चाहिँ निरोगीको हिसाबमा चाहिँ जिउन चाहन्छु भन्ने एउटा चाहनाको लागि अर्थात् ती चाहनालाई परिपूर्ति गर्नका लागि चाहिँ यसका उत्पादनहरू चाहिँ सेवन गरिदिनु हुनका लागि एकदम पूर्वक आग्रह पनि गर्न चाहन्छौँ। हामी समग्र डिएक्सन कम्पनीका उत्पादन सम्बन्धी बुझेका लिडरहरूको तर्फबाट चाहिँ यो चाहिँ यहाँलाई चाहिँ सुझावको हिसाबमा चाहिँ प्रस्तुत गर्न चाहन्छौँ। र यही गानोडर्माबाट तयार पारिएका उत्पादन हो यो आरजी र जीएल नामको चाहिँ क्याप्सुलमा हामीले चाहिँ पाउँछौँ। यो चिज चाहिँ अब धेरैजनालाई थाहा छ, यो आरजी र जीएलको क्याप्सुलमा पाउँछ। यो चाहिँ प्रमुख त एकदम प्योर रातो च्याउबाटै बनेको चिज हो भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ। र यसको नाम पनि आफ्नो आफ्नो छ, आरजी रेसिगानो, जीएललाई चाहिँ गानोसेलिमको हिसाबमा पनि चिनिन्छ। अब यहाँलाई म के प्रस्तुत गर्न चाहन्छु भने यो आरजी र जीएल चाहिँ हामीले किन खाने त र खानै पर्छ भन्ने कुरालाई चाहिँ अलिकति क्लियर गराउन चाहन्छु। 90 दिनको रातो च्याउको छाता भागबाट तयार पारिएको क्याप्सुललाई चाहिँ आरजीको हिसाबमा चाहिँ नामाकरण गरिएको छ। हामीले भाषामा र बुझ्नका लागि रेसिगानोको हिसाबमा अर्थात् आरजीको हिसाबमा चाहिँ हामीले यसलाई चिन्न सक्छौँ, जुन कि 3 महिना पुरा पुरी पुगेको च्याउको चाहिँ छाता भागबाट तयार पारिएको क्याप्सुललाई चाहिँ आरजीको हिसाबमा चाहिँ चिनिन्छ। च्याउ 90 दिनको हुँदा मानव शरीरलाई चाहिने पोषण तत्त्वले भरिभरो हुने गर्दरहेछ। यो चाहिँ अनुसन्धानले बताएको कुरा, गानोडर्मामा चाहिँ अनुसन्धान गर्दाखेरि पाएको चिजहरू 3 महिना पुरा हुँदाखेरि चाहिँ मानव शरीरलाई चाहिने पोषण तत्त्वले चाहिँ भरिभरो हुँदो रहेछ, जुन 3 महिना पुरा पुरी पुगेको च्याउको छाता भागबाट तयार पारिएको क्याप्सुललाई चाहिँ आरजीको हिसाबमा चाहिँ यसलाई चाहिँ हामीले चिन्ने गरेका छौँ र चिनाउन पनि सजिलोको हिसाबमा हामीले बुझ्ने पनि गरेका छौँ। र त्यही भएर 90 दिन पुरा पुगेको आरजी खाएमा खाना, पानी, हावा, विषादी, तनाव आदिको माध्यमबाट शरीरभित्र गरी हाम्रो शरीरमा रहेका कोषहरूलाई खराब पार्ने बेकार चिजहरूलाई दिशा, पिसाब, खकार, पसिना र साना साना घाउखटिराहरूको माध्यमबाट शरीरबाट बाहिर निकाली मानिसलाई निरोगी पार्नका लागि मद्दत पुर्याउने भएकोले गर्दाखेरि डिएक्सन कम्पनीको आरजी नामको क्याप्सुल चाहिँ हामीले दैनिक रूपमा खानुपर्छ भन्ने कुरा चाहिँ यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु। किनकि हाम्रो शरीरभित्र दैनिक रूपमा हामीले खाने खानेकुरा चामल भए, भात भए, दाल तरकारी, अचार भए, सागसब्जीहरू भए, अर्थात् हामी सिटी एरियामा बस्ने व्यक्तिहरूले त झन् साह्रो दैनिक रूपमा बाँच्नका लागि, प्यास मेट्नका लागि खाने पानीमा शुद्ध केमिकल छ। खानेकुराहरू सागसब्जीमा अरू विषादीको मात्रा अत्याधिक मात्रामा छ। प्रदूषणको कारणले गर्दाखेरि पनि, हावा वातावरण प्रदूषणको कारणले गर्दाखेरि पनि हामी दैनिक रूपमा हाम्रो रोग लाग्ने अवस्थाहरू चाहिँ वृद्धिको अवस्थाहरू छ, जुन चिजबाट चाहिँ अर्थात् त्यो खतराबाट चाहिँ बच्नका निमित्त या त हामीले चाहिँ प्रयोजनमा लिएका पानी, खाना, हावा आदि इत्यादिका माध्यमबाट हाम्रो आफ्नो शरीरभित्र प्रवेश भएका टक्सिन जन्ने चिजहरूलाई चाहिँ डिटोक्सिफिकेसनको माध्यमबाट हाम्रो आफ्नो शरीरबाट बाहिर निकाल्नका लागि डिएक्सन कम्पनीको यो 90 दिन पुरा पुरी भएको च्याउको छाता भागबाट तयार पारिएको आरजी नामको क्याप्सुल चाहिँ हामीले दैनिक रूपमा खानुपर्छ, सेवन गर्नुपर्छ भनेर चाहिँ यहाँहरूमा क्लियर गराउन चाहन्छु। र अर्को छ 18 दिनको कलिलो च्याउबाट तयार पारेको क्याप्सुललाई चाहिँ जीएल गानोसेलिमको रूपमा चाहिँ हामीले यसलाई चाहिँ चिन्ने गरेका छौँ र बुझ्ने गरेका छौँ, जसको नियमित सेवनले आरजीले सफा गर्ने क्रममा खाली भएका कोषहरूमा नयाँ कोषको जन्म गराउँछ। मैले अघि पनि भने, दिशाको माध्यमबाट, पिसाबको माध्यमबाट, पसिनाको माध्यमबाट, पानीगुजी, आँसु, साना साना घाउखटिरा, पिम्पलको माध्यमबाट हाम्रो आफ्नो शरीरमा ती विकार बनेर जमेर बसेका टक्सिन, विषाक्त चिजहरू र खराब बनेका कोषहरू चाहिँ शरीरभित्र रहिराख्दाखेरि मान्छेलाई चाहिँ रोग नामको जन्म हुँदो रहेछ। जुन चिजमा चाहिँ आरजीले ती चिजहरूलाई चाहिँ हाम्रो आफ्नो शरीरबाट बाहिर निकाल्ने क्रममा ती ड्यामेज सेलहरू चाहिँ लाई चाहिँ बाहिर निकाल्ने क्रमहरूमा कतिपय सक्रिय कोषहरूलाई चाहिँ बिगारेको छ भनेदेखि, टुटेको फुटेको छ भनेदेखि, अर्थात् त्यहाँ खाली भएको अवस्थाहरू छ भनेदेखि त्यसलाई पुनः बनाउनका लागि र अर्थात् नयाँ कोषलाई चाहिँ जन्म दिनका लागि चाहिँ डिएक्सन कम्पनीको यो जिएल नामको क्याप्सुल चाहिँ हामीले खानुपर्ने हुन्छ। र यहाँहरूलाई के क्लियर गराउँछु अर्को भनेदेखि बजारमा अधिकांश रातो च्याउबाट निर्मित उत्पादनहरू हामीले पाउँछौँ। अन्य विभिन्न कम्पनी यस्ता रातो च्याउबाट चाहिँ बनाएका उत्पादनहरू चाहिँ बजारमा ल्याएको छ, तर त्यो पनि रातो च्याउ नै हो, डिएक्सनको पनि रातो च्याउ नै हो। र डिएक्सनको किन अलिकति महँगो छ भन्ने कुराहरू पनि आउँछ, अन्य बजारको सस्तो छ भन्ने कुराहरू पनि आउँछ। यहाँ भिन्नता चाहिँ के छ भनेदेखि बजारमा पाउने रातो च्याउ पनि रातो च्याउ नै हो, तर अलिकति त्यसमा चाहिँ डिफ्रेन्ट के छ भनेदेखि जो कि आरजीले चाहिँ हाम्रो आफ्नो बडीमा रहेका ती केमिकल जन्य चिजहरू चाहिँ सफा गरेर बाहिर निकाल्छ भनेदेखि यो जिएलले पुनः बिग्रेको कोषहरू अर्थात् नयाँ कोषहरू चाहिँ निर्माण गर्नको लागि चाहिँ मद्दत पुर्याउँछ। अन्य बजारमा पाउने चाहिँ रातो च्याउहरूले चाहिँ आरजीले गर्ने काम चाहिँ गर्छ र नयाँ कोषको जन्म गराउने यो जिएलले गर्ने कामहरू चाहिँ अन्य बजारमा पाउने रातो च्याउहरूले चाहिँ गर्न सक्दैन। र त्यो चिज चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरिदिएको यो जिएल नामको क्याप्सुलले मात्रै गर्ने भएकोले गर्दाखेरि पनि डिएक्सन कम्पनीका रातो च्याउ चाहिँ नम्बर 1 छ है भनेर चाहिँ हामीले भन्न सक्छौँ गर्वका साथ, र हामीले बुझ्न पनि सक्छौँ यसलाई चाहिँ। त्यो भएकोले गर्दाखेरि यहाँलाई यो चिज पनि अवगत गराउन चाहेँ। र कुनै कोषहरू टुटेको भएमा पुनर्निर्माण गर्नका लागि मद्दत पुर्याउँछ डिएक्सन कम्पनीको जिएल नामको क्याप्सुलले। त्यो भएकोले गर्दाखेरि यो चिजलाई, यो दुईटा चिजलाई चाहिँ आरजी र जिएल चाहिँ एकै साथमा खानुपर्छ भनेर पनि हामीले भन्ने गरेका छौँ र हाम्रो आफ्नो बुझाइ पनि त्यही नै हो। र बिचमा रेसी मसरुम पाउने मात्रै देशहरू पनि छ, जस्तो कि साउदी अरबमा आरजिजिएलहरू पाइँदैन। आरजिजिएलहरू चाहिँ त्यो देशमा चाहिँ क्याप्सुलमा चाहिँ औषधि बाहेक अन्य चिजहरू चाहिँ बिक्री वितरण गर्न नपाउने भएकोले गर्दाखेरि डिएक्सन कम्पनीको चाहिँ फुड सप्लिमेन्ट खानेकुरा भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यो क्याप्सुलहरू चाहिँ बिक्री वितरण गर्न पाइन्न। जुन ठाउँमा चाहिँ यो आरजी र जिएललाई नै मिक्स गरेर चाहिँ पाउडर बनाइ रेसी मसरुम पाउडर, जसलाई चाहिँ अरब देशमा चाहिँ विशेष गरी रेसी मसरुमको चाहिँ प्रयोगहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ अर्थात् त्यहाँनिर चाहिँ पाइने चिजहरू चाहिँ त्यति नै त्यही हो भनेर पनि जानकारीहरू गराउन चाहन्छु। र गानोडर्माले काम गर्ने चरणहरू हामी तातै खाउँ जली मरौँको हिसाबले एउटा उखानको हिसाबमा पनि हामीलाई कतिलाई परेको हुन्छ। रोग चाहिँ वर्षौँ वर्ष समयसम्म केमिकलयुक्त चिजहरूको प्रयोग तथा सेवन, अझ हाम्रो नेपालमा चाहिँ कतिपय व्यक्तिहरू आफ्नो संस्कार संस्कृति परम्पराहरू जोगाउनका लागि प्रयोगमा ल्याउने सामग्रीहरूको निरन्तर रूपमा चाहिँ उपभोग गर्नाले गर्दाखेरि पनि कतिपय व्यक्तिहरू चाहिँ दैनिक रूपमा रोगी बनिरहेका उदाहरणहरू प्रशस्तै मात्रामा छ। र सदियौँ कालदेखि प्रयोजनमा लिएका चिजहरूले गर्दाखेरि मान्छेलाई रोगी चाहिँ बनाइरहेका हुन्छ। तर डिएक्सन कम्पनीका उत्पादनहरू चाहिँ आज खाएर भोलि नै ठिक हुनुपर्छ भन्ने मानसिकता त्यो मान्यता राखेर कतिपय व्यक्तिहरूले खाएको हुन्छ। एक महिना दुई महिना खाएर अनि त्यतिकै मलाई त काम गरेन, अर्थात् एक हप्ता दुई हप्ता खाएपछि मेरो आफ्नो स्वास्थ्यमा त कुनै पनि किसिमको हलचलहरू ल्याएन भन्ने किसिमका क्वेसनहरू पनि आएका हामीले कतिपय ठाउँहरूमा भेटेका छौँ र देखेका छौँ। त्यो भएकोले गर्दाखेरि यस मिटिङमा जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूलाई चाहिँ क्लियर बनाउन चाहन्छु कि डिएक्सन कम्पनीको गानोडर्माले चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू। खान थालेको दिनदेखि 30 दिनसम्म शरीरको जाँच गर्छ। जस्तो कि हामी हस्पिटल गइसकेपछि डाक्टरले एकै पटकमा औषधि दिने होइन, अनुहार हेरेर औषधि दिने गर्दैन। सबैभन्दा पहिले एक्सरे गरेर बिराम पत्ता लागिसकेपछि मात्रै डाक्टरले औषधिहरू लेखेर दिने हो। त्यस्तै डिएक्सन कम्पनीका यो गानोडर्मामा पनि स्क्यानिङ गर्न सक्ने खालको पावर भएकोले गर्दाखेरि खान थालेको दिन 30 दिनसम्म अर्थात् एक महिनासम्म चाहिँ हाम्रो आफ्नो शरीरमा चाहिँ जाँच गर्छ, खोज्ने काम गर्छ, बिरामहरू कहाँ कहाँ छ, कस्तो कस्तो अवस्थामा छ, कुन कुन ठाउँमा छ भनेर चाहिँ खोजी गर्छ। जस्तो एउटा इक्जाम्पल दिन्छु यहाँहरूलाई, यदि तपाईँ सुगरको पेसेन्ट हुनुहुन्छ भनेदेखि डिएक्सन कम्पनीको यो गानोडर्मा चाहिँ प्रयोगमा ल्याउन थालिसकेपछि त्यो सुगरमा गएर काम गर्न थालिसकेपछि सुगरको लेभल हाई गराइदिन सक्छ। एउटा इक्जाम्पल मात्रै मैले यहाँलाई चाहिँ पेस गरेँ।
सुगरको लेभल हाई कुन समयमा गर्छ भनेदेखि यही चेक जाँच गर्ने समयमा, अर्थात् एक महिनाभित्रमा चाहिँ हामीले खान थालेको एक महिनाभित्र चाहिँ खोजी गर्ने क्रममा चाहिँ यो चाहिँ रहेछ है समस्या भनेर पत्ता लगाइदिएर तपाईँ आफू स्वयं जो बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ थाहा दिनको लागि चाहिँ सुगरको लेभल हाई गराइदिन सक्छ। किडनीको समस्या छ, दुखाइहरू बढाइदिन सक्छ, प्रेसरको समस्या हाई या लो छ भनेदेखि अलिकति बढाइदिन सक्छ, घटाइदिन सक्छ, अन्य विभिन्न समस्याहरू देखिन सक्छ। त्यो चाहिँ यो जाँच गर्ने समयमा चाहिँ यस्ता प्रतिक्रियाहरू देखाउन सक्छ। एक हप्तादेखि 30 हप्तासम्म शरीरलाई चाहिँ शुद्धिकरण गर्ने काम गर्छ भनेदेखि एक महिनादेखि 12 महिनासम्म शरीरमा सञ्चालनमा ल्याउनका लागि काम गर्छ। त्यस्तै गरी 6 महिनादेखि 24 महिना 2 वर्षसम्म चाहिँ कोषको निर्माण गर्नका लागि काम गर्छ भनेदेखि 1 वर्षदेखि 3 वर्षसम्म चाहिँ कोषको पुनर्निर्माण गर्नका लागि चाहिँ काम गर्ने भएकोले गर्दाखेरि हामी स्वास्थ्यगत हिसाबमा चाहिँ निरोगी बन्नका निमित्त 100% निरोगी बन्नका निमित्त चाहिँ खान थालेको दिनबाट एक समय पनि नछुटाइकन प्रत्येक दिन प्रत्येक समय चाहिँ हामीले चाहिँ 3 वर्षसम्म कन्टिन्यू रूपमा चाहिँ यसका उत्पादनहरू सेवन गर्न सक्यौँ भनेदेखि चाहिँ जति पनि बिग्रेका भत्केका सेलहरू छ, अर्थात् हाम्रो आफ्नो शरीरमा रोगमा परिणत बनिसकेका चिजहरू भनेदेखि त्यहाँबाट निरोगी बन्नको लागि चाहिँ मद्दत पुर्याइदिन सक्ने खालको काम चाहिँ 1 वर्षदेखि 3 वर्षसम्म चाहिँ हामीले कन्टिन्यू रूपमा खानुपर्ने रहेछ। त्यो भएकोले गर्दाखेरि खान थालेको दिनबाट एक हप्तापछि रिजल्ट खोज्ने काम पनि नगरौँ, खान थालेको दिनबाट एक महिनापछि रिजल्ट खोज्ने काम पनि नगरौँ। भलै कोही कसैलाई छिट्टो प्रतिक्रियाहरू देखाउन सक्छ, कसैलाई चाहिँ पुरानो समस्या छ भनेदेखि अलिक लामो समय चाहिँ प्रतिक्रियाहरू नदेखाउन सक्छ। त्यो भएकोले गर्दाखेरि अन्यथा नमानिकन मैले खाँदै गरेका उत्पादन जो कि जडीबुटीका राजाको रूपमा चिनिएको उत्पादन छ, जुन चिजलाई चाहिँ मैले 3 वर्षसम्म चाहिँ कन्टिन्यू रूपमा चाहिँ खानुपर्छ है भन्ने किसिमको मानसिकता बोकेर चाहिँ निरन्तर रूपमा खाइदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। अर्को उत्पादन छ डिएक्सन कम्पनीको स्पाइरुलिना, जसलाई चाहिँ विश्व स्वास्थ्य सङ्घ अर्थात् WHO ले चाहिँ संसारकै उच्च कोटिको क्षारीय खानाको सूचीमा चाहिँ राखेको या त भविष्यको खाना चाहिँ यही हो भनेर चाहिँ चिनाइएको उत्पादन हो स्पाइरुलिना, जुन चिज चाहिँ डिएक्सन कम्पनीले यत्र तत्र सर्वत्र तपाईँ हामीमाझ उपलब्ध गराइदिएको छ। यो चिजलाई चाहिँ हामीले अलिकति बुझ्ने कोसिस गरौँ। यसमा चाहिँ protein, amino acid, iron, magnesium, beta carotene, calcium जस्ता तत्त्वहरू पाइन्छ, जुन चिजलाई चाहिँ जसको नियमित सेवनले चाहिँ अर्थात् यसले चाहिँ खानाको ब्यालेन्स गर्छ, जस्तो कि दाल, भात, तरकारी, अचार, माछा, मासु, दुध, दही, साग सब्जी, फलफुल, मह, यी यावत चिजहरूबाट हाम्रो आफ्नो शरीरलाई चाहिने इन्जाइम्सहरू, पोषण तत्त्वहरू जति छन् त्यसको मात्रा परिपूर्ति गरेर शरीरलाई चाहिँ ब्यालेन्समा राख्नका लागि मद्दत पुर्याउँछ, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ, क्यान्सरको कोषहरू बढ्न दिँदैन, चाहिने क्याल्सियमको मात्रा पुरा गरिदिन्छ, कोलेस्ट्रोलको वृद्धिलाई रोक्छ, मुटु र रक्त सञ्चार प्रणालीलाई सन्तुलनमा राख्नको लागि मद्दत पुर्याउँछ। एउटा कुरा हाम्रो आफ्नो मुटु, हाम्रो शरीरमा चाहिँ एउटै मात्रै त्यस्तो चिज छ कि जुन चिजले चाहिँ 1 मिनट मात्रै आराम गर्यो भनेदेखि हामीलाई बेग्लै किसिमका चाहिँ उपनामहरू अर्थात् बेग्लै किसिमले सम्बोधनहरू अर्थात् बेग्लै किसिमको समाधानहरू, शुभकामनाहरू हामीले पाउन थाल्छौँ, जुन चिजको नाम हो मुटु, जसलाई चाहिँ 1 मिनट पनि आराम गर्न होइन, 1 सेकेन्ड पनि आराम गर्न दिनु हुँदैन, बाँचिन्जेलसम्म चाहिँ त्यो चाहिँ चलिराख्नुपर्छ भन्ने इन्जिन हाम्रो आफ्नो शरीरभित्र छ, जुन चिजलाई चाहिँ मुटुको रूपमा चिनिन्छ। त्यसको सुरक्षाको लागि चाहिँ हामीले के खाइराखेका छौँ, के गरिराखेका छौँ भन्ने कुरालाई पनि कहिलेकाहीँ निहाल्नु पर्ने रहेछ। यदि त्यो चिज त्यसको संरक्षणको लागि अर्थात् त्यसको वृद्धि विकास साथसाथमा चाहिँ त्यसलाई आहार विहारमा चाहिँ हामीले चाहिँ कन्जुसाइ गऱ्यौँ भनेदेखि राम नाम सत्य पनि हुनसक्छ भन्ने कुरालाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने चिजहरू रहेछ, जुन चिजलाई चाहिँ मजबुत बनाउनका लागि पनि डिएक्सन कम्पनीको यो स्पाइरुलिना नामका चिजले चाहिँ काम गर्ने रहेछ भन्नका खातिर हामीले चाहिँ नियमित रूपमा डिएक्सन कम्पनीको यो अर्को उत्पादन स्पाइरुलिनालाई चाहिँ खानुपर्ने रहेछ है भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जसमा चाहिँ गर्भवती महिला, पोषणको कमी भएका नानी बाबुहरू, रगतको कमी भएका व्यक्तिहरू, पाठेघरको समस्या भएको महिला दिदीबहिनीहरू र को लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण फाइदाको रूपमा उहाँहरूले चाहिँ लिन सक्नुहुन्छ यो उत्पादनलाई चाहिँ, जुन चिज चाहिँ डिएक्सन कम्पनीको अत्यन्तै नामिक र राम्रो उत्पादन हो स्पाइरुलिना, जुन चिजलाई चाहिँ हामीले राम्रोसँगले बुझौँ। यसमा क्यालोरिफिल भन्ने तत्त्व पाइन्छ, जसले गर्दाखेरि पाचन प्रणालीमा आउने जुनसुकै समस्याहरूलाई पनि ठिक गर्न सक्ने किसिमको क्षमता अर्थात् चिजहरू चाहिँ हामीले डिएक्सन कम्पनीको यो स्पाइरुलिनाबाट पाउने चिजहरू हो। यहाँलाई चाहिँ मैले मोटामोटी हिसाबमा मात्रै जानकारीहरू गराएँ। यसको भित्री कुराहरू अन्य विभिन्न छन्, धेरै फाइदाको कुराहरू छ, जुन चिजलाई चाहिँ हामीले चाहिँ यसलाई बुझ्न सक्नुपर्छ। जस्तो कि गर्भवती महिला दिदीबहिनीहरूले आइरन चक्कीको ठाउँमा यो स्पाइरुलिना खाने हो भनेदेखि पेटमा बढ्दै गरेको, गर्भमा बढ्दै गरेको बच्चादेखि लिएर जो कि गर्भवती महिला दिदीबहिनी स्वयंलाई पनि अत्यन्तै लाभदायक रहन्छ, जसले चाहिँ गर्भैबाट स्पाइरुलिना खाएर जन्मेको बच्चाहरू चाहिँ चाँडोभन्दा चाँडो पल्टिने, चाँडोभन्दा चाँडो बामे सर्ने, चाँडोभन्दा चाँडो हिँड्ने, चाँडोभन्दा चाँडो बोल्ने र स्मरण शक्ति एकदमै तीव्र हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र महिला दिदीबहिनीहरू यहाँहरूको मेन्सुरेन्स समयमा अर्थात् महिनावारी हुने समयमा चाहिँ प्रशस्तै मात्रामा आइरनको मात्रा बाहिर जाने भएकोले गर्दाखेरि तपाईँलाई स्वयं कमजोरी महसुसहरू हुन सक्छ। त्यो टाइममा चाहिँ तपाईँले यो स्पाइरुलिनालाई चाहिँ कन्जुसाइ नगरिकन नियमित रूपमा खाइदिने हो भनेदेखि तपाईँ आफूलाई पनि कमजोर भएको महसुसहरू नगराउनका लागि पनि टेवा पुर्याइदिने उत्पादन हो, जसलाई चाहिँ हामीले नियमित रूपमा खान सक्नुपर्छ र यसलाई चाहिँ चिनेर बुझेर मेरै लागि बनेको उत्पादन रहेछ है भनेर चाहिँ खाने बानीको पनि विकास गरौँ भन्ने पनि आह्वान गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। किनकि WHO जस्तो एउटा संस्थाले भविष्यको चाहिँ खानेकुरा चाहिँ यही हो है, मान्छेले खानेकुरा चाहिँ खानेकुरा यो है भनेर चाहिँ चिनाइएको उत्पादन पनि हो, जुन चिजलाई चाहिँ हामीले नियमित रूपमा प्रयोगमा ल्याउने कोसिस गरौँ। अर्को छ यार्सा गुम्बा। यसमा ग्लुटामिक अम्ल, यार्सा अम्ल, एमिनो एसिड, पोलिसाक्राइड्स र भिटामिन B12 जस्ता तत्त्वहरू पाइने रहेछ, जुन चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरिदिएको यार्सा गुम्बामा, जसको नियमित सेवनले मुटु, फोक्सो, कलेजो, दिमाग र मृगौलालाई मजबुत बनाउँछ। यो चारवटा तत्त्व अर्थात् यो पाँचवटा तत्त्वलाई चाहिँ हामीले मुटु, फोक्सो, कलेजो, दिमाग र मृगौला, यो पाँचवटा चिजलाई चाहिँ हामीले चाहिँ सन्तुलन गुम्न दिनु हुँदैन। यदि दिमागको सन्तुलन गुम्यो भनेदेखि हामी बौला पागलको हिसाबमा परिणत हुन्छौँ। मृगौलाको सन्तुलन गुम्यो भनेदेखि हाम्रो शरीर नै डिसब्यालेन्स हुन्छ, चाँडोभन्दा चाँडो मृत्युको मुखतिर जान्छ। फोक्सो दैनिक रूपमा हामीले चाहिँ फेर्ने सासहरूको प्रमुख केन्द्रको हिसाबमा चिनिन्छ भनेदेखि मुटु त मुटु नै भइहाल्यो, जसले चाहिँ 1 मिनट मात्रै रेस्ट लियो भनेदेखि मान्छेको जीवन लीला समाप्त हुन्छ। जसको कारणले गर्दाखेरि यो चारवटै चिज, पाँचवटै चिजलाई चाहिँ एकदमै कुनै पनि ठाउँमा चाहिँ तितर बितर नभइकन एकदमै केन्द्रित रूपमा काम गराउनका लागि पनि डिएक्सनको यार्सा गुम्बाले चाहिँ एकदमै राम्रो किसिमको भूमिका चाहिँ निर्वाह गर्छ, जसका निमित्त चाहिँ हामीले चाहिँ यसका उत्पादन यो यार्सा गुम्बा नामक उत्पादन चाहिँ हामीले सेवन गर्नुपर्छ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। मानिसको शरीरमा रहेको पुराना समस्या जस्तै थकान लाग्ने, दम, क्षयरोग, हाड जोड्नेको समस्या, निन्द्रा नलाग्ने, चिनी रोग र पेटको हरेक समस्याको लागि चाहिँ अतुलनीय फाइदा पुर्याइदिन सक्ने खालका उत्पादन हो यार्सा गुम्बा, जसलाई चाहिँ हामीले नियमित रूपमा सेवन गर्नुपर्ने हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमताको विकास गरी शरीरभित्र रहेका जति पनि बेकार चिजहरू छ ती चिजहरू चाहिँ बाहिर फाल्नको लागि, शरीरलाई सशक्त रूपमा शक्ति प्रदान गर्नको लागि पनि मद्दत पुर्याइदिन सक्ने खालको उत्पादन हो यार्सा गुम्बा, जसका निमित्त यसलाई चाहिँ हामीले नियमित रूपमा सेवन गर्नु पर्यो र पर्याप्त मात्रामा फाइदा लिन सक्नु पर्यो। जसले नियमित रूपमा खान सक्छ उसैले फाइदा लिने हो। क्लासमा बसेकै भरमा त स्वास्थ्य निरोगी त पक्कै पनि हुँदैन। शरीर निरोगी बन्नको लागि हामीले चाहिँ खानै पर्ने हुन्छ र यहाँलाई चाहिँ दैनिक रूपमा खाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु, जसले चाहिँ आफ्नो स्वास्थ्य आफैले बनाउन सकोस्।
अर्को छ चिनी नभएको कालो कफी। ब्ल्याक कफीको हिसाबमा चाहिँ हामीले पर्याप्त मात्रामा र अत्याधिक मात्रामा संसारभरि नै यसको डिमान्डहरू, मागहरू बढेको र सबैभन्दा छिटो मान्छेलाई चाहिँ यदि डिएक्सन कम्पनीको सिस्टममा नयाँ बनेर आउनुभएको छ भनेदेखि एकदमै छिटो प्रभाव पार्ने चिजको हिसाबमा पनि चिनिन्छ यो कालो कफी। मान्छेलाई चाहिँ एकदमै छिटो रूपमा पनि काम गरिदिन्छ यसले। यो ब्राजिलियन कफीमा चाहिँ गानोडर्माको मिश्रण गरी तयार पारिएको कालो कफी हो। यसलाई चाहिँ यसमा चिनी छैन, यो सबै किसिमको बिरामीले खान सकियो। यदि प्रेसर लोको समस्या भनेदेखि तपाईँले यसलाई चिनी हालेर प्रयोगमा ल्याउन पनि सक्नुहुन्छ। यसमा क्याफिनको मात्रा अत्यन्तै न्यून रहेको र प्रोटिन, भिटामिन, क्यालोरी र क्याल्सियम, फोस्फोरस जस्ता चिजहरू चाहिँ तत्त्वहरू चाहिँ पाइने भएको कारणले गर्दाखेरि सुगरको रोगीहरू, ग्यास्ट्रिक, प्रेसर हाई वा लो अर्थात् तौल बढी भएको, हार्टको समस्या भएको, दिमाग फ्रेस नहुने, निन्द्रा नलाग्ने, खाना नरुच्ने, भोक नलाग्ने समस्या भएका मान्छेको लागि चाहिँ अत्यन्तै लाभदायक उत्पादनको रूपमा चाहिँ यसलाई चिनिन्छ र मानिन्छ। जुन चिजको नियमित सेवनले अत्याधिक मात्रामा पिसाब लगाउँछ। पिसाब धेरै लाग्नु चाहिँ लगाउनुको फाइदा अर्को के हुन्छ भनेदेखि हाम्रो शरीरमा रहेका कोलेस्ट्रोलको मात्रा चाहिँ अथवा अनावश्यक फ्याट बोसोको मात्रालाई चाहिँ काटेर बाहिर निकाल्नको लागि पनि फाइदा पुर्यायो। किडनीमा स्टोनहरू छ अर्थात् विभिन्न किसिमका समस्या छ किडनीमा भनेदेखि त्यो समस्याबाट मुक्त गराउनका लागि पनि मद्दत पुर्याउँछ र यो खान थालिसकेपछि अत्याधिक मात्रामा भोक लगाउँछ, जसको कारण चाहिँ के हो भनेदेखि पाचन प्रणालीलाई चाहिँ सक्रिय बनाउँछ र हामीले खाएको खानालाई चाहिँ पचाउनको लागि चाहिँ एकदमै छिटो तरिकाले चाहिँ भूमिका निर्वाह गर्ने भएकोले गर्दाखेरि भोक धेरै लगाउन सक्छ। त्यो भएकोले गर्दाखेरि यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु। र अर्को छ गानोजी टुथपेस्ट। अघि मैले भने नयाँ व्यक्तिहरूलाई चाहिँ छिटोभन्दा छिटो प्रभाव पार्नको लागि र बुझ्नको लागि सजिलो र सस्तोको हिसाबमा पनि आर्थिक हिसाबमा पनि त्यस्तो ठुलो भार नपर्ने चिज भनेको चाहिँ डिएक्सन कम्पनीको त्यो कालो कफी र यो गानोजी टुथपेस्टको रूपमा चाहिँ हामीले लिन सक्छौँ र मान्न सक्छौँ। यसको नियमित प्रयोगले मुखमा आउने हरेक समस्या जस्तै सास गनाउने, गिजाबाट रगत आउने, दाँत किराले खाएको समस्या छ भनेदेखि यसको प्रयोगले अत्यन्तै हिसाबमा लाभ अर्थात् फाइदा पुर्याउन सक्छ। जसको चाहिँ दाँत सिरिङ सिरिङ हुने समस्याहरू छ, गिजाको यो बाहिरपट्टिको भागमा चाहिँ घाउ खटिरा आउने समस्याहरू छ, यदि त्यस्ता समस्याहरू छ भनेदेखि यसले चाहिँ अत्यन्तै राम्रोसँगले चाहिँ फाइदा पुर्याइदिन्छ। र प्राथमिक उपचारको लागि घरमा वा कार्यालयमा यसको यात्राको क्रममा पनि यसलाई साथमा राख्न र राखेर हिँड्नको लागि पनि आग्रह गर्न चाहन्छु, किनकि यात्राको क्रममा कोही साथीसँग मिलेर यो एउटा मजाक गरे जस्तो पनि हुन्छ, तर रियली कुरा हो, सत्य कुरा यहाँ भन्नै पर्छ र बताउनै पर्छ। सबैजना मान्छे जाँड रक्सी नखाने मान्छे भइन्छ भन्ने छैन। साथी सङ्गतमा कतिपय व्यक्तिहरू मदिरापानको सेवनमा लट्ठ भएर चाहिँ बसिदिने अर्थात् हिँडिदिने खालका व्यक्तिहरू पनि हुन्छ। सँगै जाँदाखेरि हाँसी खुसी राम्रैसँगले गएको साथी काहीँ गएर खान थालिसकेपछि मदिरापान अत्याधिक मात्राको सेवनले गर्दाखेरि उहाँमा आएको त्यो उतार चढावले गर्दाखेरि उहाँलाई बोकेर पनि हिँड्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि त्यस्तो कन्डिसनमा पुग्यो साथी भनेदेखि तपाईँसँग डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्ट छ भनेदेखि उहाँलाई केहीमा फिटेर स्वाट्टै खुवाइदिने हो भनेदेखि 5-10 मिनटमा सबै भमिट गराएर उहाँलाई जाँदाखेरि जुन हिसाबमा फ्रेस जानुभएको थियो फर्किँदा पनि त्यही हिसाबमा चाहिँ फ्रेस बनाएर चाहिँ फर्काउन सकिन्छ। यो चिजले चाहिँ त्यतिसम्म राम्रो काम पनि गरिदिन्छ। एउटा हिसाबले चाहिँ हामीले यसलाई चाहिँ बुझ्न पनि सक्छौँ। काटेको पोलेको खटिराहरूमा, दाँतहरूमा हल्का पानीको लेप बनाई यसलाई चाहिँ लगाउन सकिन्छ, फाइदा हुन्छ। खुट्टा गनाउने समस्या छ, काखी गनाउने समस्या छ, मुख गनाउने समस्या छ, अहिले बर्खायाममा हिलोले खुट्टा खाने समस्या छ, कुर्कुच्चा कतिपय व्यक्तिको खुट्टाको कुर्कुच्चा एकदमै पटपट फुट्ने समस्याहरू हुन्छ। यदि त्यो समस्या छ भने त्यो ठाउँमा लगाउँदाखेरि अत्यन्तै राम्रो फाइदा चाहिँ पुगेको चाहिँ हामीले चाहिँ पाएका छौँ। र यसलाई चाहिँ आवश्यकता अनुसार खान पनि मिल्ने टुथपेस्ट हो यो, जसलाई चाहिँ कस्तो कन्डिसनमा चाहिँ खाने भन्ने सवालको कुराहरू आउन सक्छ। यदि तपाईँको पेट अत्याधिक मात्रामा पोल्छ भनेदेखि त्यो समयमा तपाईँले चाहिँ एक गिलास मनतातो पानी लिएर आधा चमेच एक चमेच जति लगाएर फिटेर खान पनि सक्नुहुन्छ। तपाईँलाई अत्याधिक मात्रामा डायरिया चल्यो, डायरियाको चाहिँ रोकथामको लागि प्राथमिक उपचारको हिसाबमा यसलाई पानीमा फिटेर खान पनि सकियो। टन्सिलको समस्या छ भने पनि यसलाई चाहिँ पानीमा फिटेर, तातो पानीमा फिटेर गलगल गर्नका साथै यसलाई खान पनि सकिन्छ। र अर्को कुरा, तपाईँलाई चाहिँ धेरै ठुलो कब्जियत होइन, सामान्य कब्जियत छ भनेदेखि प्रत्येक दिन बेलुकी यसलाई आधा चमेच एक चमेच खाएर चुतिदिने हो भनेदेखि त्यो कब्जियतको समस्याबाट पनि मुक्त बन्नका लागि पनि हामीले यसलाई खान सक्छ। त्यो भएकोले गर्दाखेरि आफूलाई आवश्यक परेको खण्डमा यसलाई चाहिँ हामीले खान पनि सकिने बेहोरा पनि यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। अर्को छ डिएक्सन कम्पनीको रानी उत्पादन अर्थात् जडीबुटीको रानीको उत्पादनको रूपमा चाहिँ चिनिएको उत्पादन हो मरुन्जी जुस। यो चाहिँ अत्यन्तै लाभदायक उत्पादन छ र मलाई मन परेको उत्पादनमा यो एउटा अत्यन्तै मन परेको उत्पादनको हिसाबमा पनि मैले मानेको छु र चिनेको छु यसलाई चाहिँ। त्यो भएकोले गर्दाखेरि यो मोरिन्डा सिटोफ्लोरिया भन्ने अमिलो अनि दुर्लभ जातको प्राकृतिक फलबाट तयार पारिएको उत्पादन हो मरुन्जी जुस, जसको नियमित सेवनले रगतलाई पूर्ण रूपले सफा गर्छ र रगतका कारण हुने समस्याहरूबाट बचाउनलाई मद्दत पुर्याइदिने उत्पादनको रूपमा पनि यसलाई चिनिन्छ। प्रत्येक सेकेन्डको अर्थात् प्रत्येक पलको मुटुको धड्कन सँगसँगै नसाको भित्री भागबाट केशको टुप्पो र नङको टुप्पोमा बाहेक अन्य सबै ठाउँ पुग्ने चिज भनेको चाहिँ रगत हो। जुन चिज खराब छ भनेदेखि मान्छे चाँडोभन्दा चाँडो रोगी बनिन्छ र रोगको भागीदार या शिकार बन्न सकिन्छ। जुन चिजलाई चाहिँ शुद्धिकरण गर्नको लागि सफा गरेर मान्छेलाई चाहिँ रगतका कारणबाट आउने समस्याबाट बच्न र बचाउनका लागि डिएक्सन कम्पनीको यो मरुन्जी जुसलाई चाहिँ नियमित रूपमा सेवन गर्नुपर्छ भन्ने जानकारी पनि यहाँलाई गराउन चाहन्छु। यसले दुखाइलाई कम गर्छ, अनावश्यक कोषहरू बढ्न दिँदैन, जसलाई चाहिँ हामीले चाहिँ धेरै मात्रामा दुखिरहेको छ शरीरको कुनै पनि ठाउँहरूमा भनेदेखि त्यसलाई कम गराउनका लागि पनि यसको प्रयोगमा ल्याउन सकिन्छ। जस्तो कि ट्युमर जन्य चिजहरू, यसलाई चाहिँ एन्टी ट्युमरको हिसाबमा पनि चिनिन्छ, लिभर टोनिकको हिसाबमा पनि यसलाई चिनिन्छ। जो कि ट्युमर जन्य सेलहरू कोषहरू छ भनेदेखि त्यसलाई बढ्न नदिनको लागि मद्दत पुर्याउने भएकोले गर्दाखेरि यसलाई हामीले नियमित रूपमा प्रयोगमा ल्याउनु पर्यो। क्यान्सरका कोष रोगीहरूको लागि अत्यन्तै लाभदायक मानिन्छ, जसलाई चाहिँ हामीले यो आरजी र जीएलको साथमा चाहिँ क्यान्सर रोगीहरूले आरजी र जीएलको साथमा मरुन्जी जुस खाने हो भनेदेखि, जस्तै एउटा इक्जाम्पल म दिन्छु यहाँहरूलाई। अहिले बर्खायामको समय छ, खेतमा धान रोप्ने क्रममा खुट्टामा काहीँ चोट लाग्यो, ढुङ्गाले काट्यो, सिसाले काट्यो या त काहीँ चिजहरूमा ले गर्दाखेरि खुट्टामा चोट लाग्यो, त्यहाँनिर पाक्यो भनेदेखि त्यसको दुखाइ हामीले सम्झिँदा पनि हाम्रो आफ्नो आङहरू जिरिङ जिरिङ हुन थाल्छ। भनेदेखि एउटा व्यक्तिलाई, राम्रै व्यक्तिलाई खुट्टाको बुढी औँलाबाट क्यान्सरको सुरुवात भयो, अब बिस्तारै बिस्तारै एउटा खुट्टा एउटा औँलामा लागेको क्यान्सर पाँचवटै औँला कुहेर गइसक्यो। बिस्तारै बिस्तारै मान्छेको उसको चाहिँ दिमागतिर चाहिँ आउँदैछ, एउटा खुट्टा आधा कुहेर गइसक्यो भनेदेखि सोच्नुहोस् त्यो व्यक्तिलाई कति भयो होला, दुखाइ कति भएको छ होला। त्यस्तो व्यक्तिले चाहिँ आरजिजिएलको साथमा चाहिँ यो मरुन्जी जुस चाहिँ नियमित रूपमा खाने हो भनेदेखि दुखाइमा 80% कम गराइदिन सक्ने खालको पावर डिएक्सन कम्पनीको यो उत्पादनमा छ। त्यो भएर पनि हामीले चाहिँ यसका उत्पादनहरू खानको लागि चाहिँ कन्जुस गर्नु हुँदैन है भनेर चाहिँ हामीले दैनिक रूपमा भनिराखेका हुन्छौँ। जसलाई जन्डिसको समस्या छ, हेपाटाइटिसको समस्या छ, कलेजोको समस्या छ र अन्य विभिन्न किसिमका समस्या भएको व्यक्तिहरूको लागि चाहिँ यो अत्यन्तै राम्रो उत्पादनको रूपमा चाहिँ हामीले चिन्ने गरेका छौँ र मान्ने गरेका छौँ। जुन चिजलाई चाहिँ हामीले यदि कलेजोको समस्या नै भइसक्यो, हेपाटाइटिसको कारणले गर्दाखेरि, जन्डिसको कारणले गर्दाखेरि कलेजो बिग्रिनै सक्यो भनेदेखि पनि केही पर्सेन्ट बाँकी छ भनेदेखि यसका उत्पादनहरूको नियमित प्रयोग तथा सेवनले गर्दाखेरि ती व्यक्तिलाई पुनः निरोगी बन्नको लागि मद्दत पुर्याइदिने उत्पादनको रूपमा चिनिन्छ र मानिन्छ, जुन उत्पादन हो डिएक्सन कम्पनीको मरुन्जी जुस। र महिला दिदीबहिनीहरूको हरेक समस्याको लागि सञ्जीवनी बुटीको रूपमा चाहिँ साबित भएको उत्पादन हो डिएक्सन कम्पनीको मरुन्जी जुस। जसको चाहिँ पाठेघरको समस्या छ, स्तन क्यान्सर हुने समस्या छ, महिनावारी हुँदा तल्लो पेट अत्याधिक मात्रामा दुख्ने समस्या छ, अत्याधिक मात्रामा सेतो पानी बग्ने समस्या छ, समयमा महिनावारी नहुने समस्या छ, पाचन प्रणालीको समस्या छ भनेदेखि यी यस्ता किसिमका समस्या भएको महिला दिदीबहिनीहरूले चाहिँ यसलाई अमृत सम्झेर दैनिक रूपमा सेवन गरिदिने हो भनेदेखि तपाईँहरूको ती त्यस्ता किसिमका समस्याहरूबाट मुक्त भएर पुनः निरोगी शरीर लिएर चाहिँ हाँसी खुसी आफ्नो जीवनयापन गर्नका लागि मद्दत पुर्याइदिने उत्पादनको रूपमा चाहिँ डिएक्सन कम्पनीको मोरिन्जी जुसलाई चाहिँ चिन्नुपर्छ, मान्नुपर्छ र यसलाई चाहिँ मेरै लागि बनेको रहेछ भनेर सेवन गर्नुपर्छ भन्ने जानकारी पनि यहाँलाई चाहिँ गराउन चाहन्छु। र अन्य विभिन्न उत्पादनहरू छन् जो कि मसाज ओइल, मसाज तेलको हिसाबमा चाहिँ हामीले चिन्ने गर्छौँ। यो टाडिमको तेलबाट बनेको छ। यसको दैनिक प्रयोगले गर्दाखेरि यदि कपाल उमेर नहुँदै फुल्न थालेको छ भनेदेखि त्यो फुल्ने कपाललाई पुनः कालो बनाउनका लागि मद्दत पुर्याउँछ। र बेलुकी सुत्ने समयमा चाहिँ फेसलाई राम्रोसँगले धोएर सफा गरेर यसका उत्पादन यो मसाज ओइललाई चाहिँ फेसमा लगाएर सुत्ने हो भनेदेखि फेसको छालालाई चाउरी पर्न दिँदैन, मुलायम बनाएर राख्छ र फेसमा रहेका ती छालाको जो मसिना प्वालहरू छ त्यसको मात्रा चाहिँ त्यसको प्वालहरू चाहिँ खोलिदिने भएकोले गर्दाखेरि शरीरभित्र चाहिँ पर्याप्त मात्रामा अक्सिजनको मात्रा परिपूर्ति गर्नको लागि पनि मद्दत पुर्याइदिन्छ। र सड्केको छ, मर्केको ठाउँमा पनि हामीले लाउन सकियो। खुट्टामा दैनिक रूपमा चाहिँ पैतालामा लगाएर सुत्दाखेरि हामीलाई एकदमै राम्रो किसिमका फाइदाहरू पुर्याइदिन सक्छ, जसको नाम हो गानोजी मसाज तेल। यो हेर्दा सानो, देख्नमा सानो छ, तर अत्यन्तै ठुलो काम गर्ने उत्पादन हो गानोजी साबुन, जो कि शरीरको सबैभन्दा ठुलो भूभाग ओगटेर राखेका चिज अङ्गको रूपमा चाहिँ मानिन्छ छाला, जसलाई चाहिँ पूर्ण रूपमा।
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family.